मिति 2081 10 महिना 4 गते श्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा श्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सिंहदरबार काठमाडौँ मार्फत श्री शिक्षा विकास तथा समन्वय इकाइ कास्की जिल्ला। विषय सामूहिक राजीनामा पेश गरिएको। प्रस्तुत विषयमा मिति 2075 चैत्र 4 गतेबाट आजका मितिसम्म स्थायी नियुक्ति लिएका हामी तपसिलका शिक्षकहरूमाथि नेपाल सरकारले अन्यायपूर्ण व्यवहार गर्दै प्राकृतिक न्यायको सिद्धान्त विपरीत भूत प्रभावी कानुनको निर्माण गरी अध्यादेश जारी गरेको र सो अध्यादेशको कार्यान्वयनले सेवा प्रवेशको समयमा भएका व्यवस्थालाई समेत उल्ट्याई करिब 6 वर्ष खाइपाई आएको तलबबाट समेत हिसाब गरी निश्चित प्रतिशत रकम निवृत्ति भरण कोषमा दाखिला गर्नुपर्ने भएको छ। अनेक प्रकारका भद्रगोल दरबन्दी, अस्पष्ट नीति, चरम राजनैतिक दबाव, न्यून तलब लगायतका पीडाहरू समेत सहन गर्दै विगतदेखि नै गुणस्तरीय शिक्षाका लागि सुगम दुर्गम केही नभनी राज्यले खटाएको क्षेत्रमा गएर अनवरत कार्यरत हामी शिक्षकहरूलाई गुदपाक देखाएर बोलाउने र गोबर कोच्याएर लखेट्ने गर्न सरकार उद्धत भएको हामीले महसुस गरेका छौँ। यसै त हालको तलबले दाल भातको जोहो गर्न गाह्रो भइरहेको अवस्थामा यस्तो अन्यायपूर्ण अध्यादेश ल्याई हाम्रो मस्तिष्कमा राको झोस्ने र हाम्रो पेटमा लात हान्ने काम सरकारबाट नै भएको छ। बौद्धिक जगतको मस्तिष्कमा झोसिएको राँकोले सलाई कोर्नेहरूलाई नै नजलाओस् हामी कामना गर्दछौँ। मातृभूमिप्रतिको सम्मान सहित शिक्षाको ज्योति फैलाउने दृढ सङ्कल्प बोकेर शिक्षा सेवामा प्रवेश गरेका हामीहरूको आज मन भाँचिएको छ, चर्किएको छ। हिजोसम्म देश र माटोको माया गर्नुपर्छ भनेर सिकाउने हामीहरूलाई अदूरदर्शी नेतृत्वले दिएको चोट बोकेर आजबाट विद्यार्थीलाई के सिकाउने हामी अन्यलमा छौँ। एकपटक नेता भएपछि आजीवन विलासी जीवन बिताउन पूर्व नेताहरूलाई अनेकन सुविधा दिन सक्ने सरकारले आफ्नो जीवनको ऊर्जावान समय राज्य सत्तालाई राज्यलाई शिक्षित बनाउन व्यतीत गरेका शिक्षकहरूलाई उपेक्षा गरेको हामीले महसुस गरेका छौँ। सरकारले गरेको यो निर्णयबाट हामीलाई पर्ने आर्थिक र मानसिक मर्का सहन नसकी आजकै मितिबाट लागू हुने गरी यो सामूहिक राजीनामा पेश गरेका छौँ। देश लिलाम गर्ने कि बचाउने, यहाँहरूको जो विचार।